नमस्ते, सेवारो। उहाँले भन्नुभएको कुराहरू मैले पनि त भन्नु पर्यो नि त, होइन र? उहाँ हाम्रो जसोदा आमाको ज्येष्ठ सुपुत्रले आफ्नो आमाको विषयमा एक दुईवटा कुराहरू राख्नुभयो र हामीले थाहा पायौँ कि उहाँ 1942 सालमा उहाँको जन्म भएको रहेछ र अहिले आउँदा आउँदा यो 2026 सालमा उहाँ 84 वर्षको हुनुभएको भन्ने कुरा हामीले थाहा पायौँ। र उहाँका सन्तानका विषयमा पनि उहाँले भनिहाल्नुभयो, सातजना छोराहरू अनि पाँचजना छोरीहरू, र सातजना छोराहरूमध्ये एकजना उपस्थित हुन सक्नु भएन, उहाँ अस्ट्रेलियामा कता हुनुहुन्छ र ती बाहेक, उहाँ बाहेक अरू छजना यतै हुनुहुन्छ भन्ने कुराहरू पनि सुन्यौँ। र छोरीहरूको तर्फबाट, छोराहरूको तर्फबाट आफ्नो आमालाई जुन किसिमले सम्बोधन गर्नुपर्ने त्यस विषयमा उहाँ ठुल दाजुले, जेठा दाजुले, पहिलो जन्मेको कान्छो भन्नुभयो उहाँले, उहाँले सबै कुरा बताइहाल्नुभयो। र यो उमेरमा आफ्नो आमालाई आमा भनेर भन्न पाउनु तपाईँ र मेरो निम्ति एउटा गर्वको कुरो हो। र आज उहाँ 84 वर्ष पुग्नुभयो भन्ने कुरालाई हेऱ्यौँ। र अब यो हामी आज हाम्रो जसोदा आमाको 84औँ जन्मदिनको खुसीमा तपाईँ हामी यसरी सहभागी भएका छौँ। र उहाँले भन्नुहुँदै थियो, एउटा नितान्त पारिवारिक कार्यक्रममा तपाईँहरू पनि आइदिनु भयो भनेर उहाँले भन्नुभयो। हामी पनि यो उहाँको जन्मदिनको खुसीमा सहभागी हुन हामीलाई पनि एकदमै आनन्द लागेको छ। हामी पनि एकदमै खुसी साथ यहाँ हामी आएका छौँ। र हामीले बात गर्दा गर्दै तपाईँले यसो हेर्नुभयो भने केकले पनि उता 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 म पनि बुढो बुढो भएँ, बुढो बुढो भएँ भनेर भन्दैछ, देख्नुहुँदैछ तपाईँले। यसलाई पनि हामी एकछिनमा बन्दोबस्त मिलाउँछौँ। र आज यी सबै कुरा भन्दा भन्दै पनि मैले हिसाब गर्दै थिएँ, यो 84 वर्षको उमेरमा नि 1008 महिना हुँदो रहेछ क्या। 1008 महिना उहाँले काटिसक्नुभयो। र त्यो 1000, हजुर?
आमेन भन्नुहोस्।
ए, अच्छा, 1008 महिनामा कति दिन हुन्छ भनेर मैले त्यसलाई, महिनामा 30 दिन हुन्छ र 1008 महिनालाई मैले 30ले त्यसलाई भाग, मतलब त्यसलाई गुणा गर्दाखेरि 30,240 दिन उहाँले कटाइसक्नु भएछ। हेर्नुहोस् त, कति लामो उमेर उहाँले पाउनुभयो। यो लामो उमेरमा यत्रो, उहाँ अब अहिले पो यहाँनिर यो ठाउँ अनुसारको, यो समय अनुसारको जति नानीहरू कम्ती भए त्यति सुखी भन्छन्। त्यतिखेरको जमानाको उहाँ सबैभन्दा धनी हो। किनभने त्यतिखेर हाम्रो जमिन कत्रो कत्रो हुन्थ्यो, त्यत्रो जमिनमा खनजोत गर्नुपर्ने, उब्जनी लाउनु पर्ने, जति छोराछोरी जति हुन्थे त्यति हामीलाई के लाग्थ्यो? आनन्द लाग्थ्यो। जुन आमाको, जुन परिवारमा धेरै सन्तान हुन्थ्यो नि, त्यही आमा, त्यही बाबुलाई त्यतिखेरको जमानामा के भनेर चिनिन्थ्यो भन्दाखेरि चाहिँ सबैभन्दा धनी भनेर चिनिन्थ्यो। अहिले समय बद्ल्यो, अहिले हामीलाई त्यो भन्दाखेरि हाम्रो नानीहरूलाई अलिक अनौठो अनौठो पनि लाग्ला। र आज यहाँनिर यो धनी आमा, हेर्नुहोस् त, छोराछोरीको पनि धनी, र उहाँ आज यो 84 वर्षको उमेरमा उहाँलाई कसले भन्छ होला र 84 वर्ष? म त यसो हेर्दाखेरि त 50-55 जस्तै देख्छु। अब तपाईँहरूको नजरले कस्तो देख्नुहुन्छ, मैले त्यस्तै देखेँ अहिलेलाई चाहिँ। अनि त्यस कारणले गर्दाखेरि यो लामो उमेर प्रभुले दिनुभयो र उहाँको जीवनमा कति सङ्घर्ष आयो होला, कति दुःख कष्ट उठाउनु भयो होला, त्यत्रो 12 12 सन्तान जन्माउँदाखेरि 9-9 महिना त्यो 12 जनालाई बोक्दाखेरि कति पीडा भयो होला, त्यो सबै पीडालाई पार गरेर उहाँ आउनु भएको छ यो अवस्थामा। यसो हेर्दाखेरि हुन त मेरो पनि आमा हुनुहुन्छ, मेरो आमाको पनि ठ्याक्कै त्यस्तै हो। मेरो आमाको चाहिँ 11 मात्रै हो, उहीँ पर हुनुहुन्छ मेरो आमा। मेरो आमाले पनि 11 जना जन्माउनु भएको हो। र आजको दिनमा म पनि मेरो आमालाई म आमा भनेर सम्बोधन गर्न पाउँदाखेरि केही गर्नुहुन्न, मेरो आमाले केही गर्नु सक्नुहुन्न, तर त्यही आमा भन्दा पनि मलाई निर्धक्क हुन्छ क्या, ढुक्क अनुभव हुन्छ। र आज यहाँ आमा हुनुहुन्छ, तपाईँहरू सबैको, हामी सबैको, हामी उहाँलाई जसोदा राई मात्रै भन्दैनौँ, हामी सम्बोधन गर्छौँ, आमा भनेर सम्बोधन गर्छौँ। किनकि मेरै आमाको उमेरको लगभग उहाँको उमेर भएको कारणले गर्दाखेरि यहाँ हाम्रो मण्डलीमा अरू पनि हुनुहुन्छ, यहाँ हामी सुकमाया सुब्बा हुनुहुन्छ, उहाँलाई हामी आमा भनेर सम्बोधन गर्छौँ। मैले उहाँलाई चिनेको धेर भएको छैन, तर एउटा आमाको उमेरको भएको कारणले गर्दाखेरि, त्यही छेउछाउको उमेरको भएको कारणले गर्दाखेरि हामी उहाँहरूलाई प्रेमपूर्वक, आदरपूर्वक, स्नेहपूर्वक हामी आमा भनेर सम्बोधन गर्छौँ। र आज जसोदा आमाको यो खुसियालीमा विशेष गरी उहाँले, ठुल्दाजुले भन्नुहुँदै थियो, हाम्रो माक्सा श्री हर्कराज राई र हाम्रो बहिनी कविताको तर्फबाट यो जुन आयोजना भयो, यसमा हामी पनि सहभागी हुने मौका पायौँ भनेर उहाँले तपाईँहरूलाई त धन्यवाद दिनुभयो। साथसाथै हामी प्रभुलाई धन्यवाद दिन छोड्दैनौँ। र उहाँ एउटा सानो शिशुको रूपमा जन्मनुभयो, हुर्कनुभयो, उहाँले कतिवटा दुःख कष्ट झेल्दै झेल्दै आउनुभयो। यहाँसम्म आउँदाखेरि प्रभुको अनुग्रह उहाँको जीवनमा नभएको थियो भने यो कुरा आज हुन सक्ने थिएन होला।
र प्रभुको अनुग्रह प्रशस्त भएको कारणले गर्दाखेरि आज उहाँ हामीसँग हाम्रो माझमा हुनुहुन्छ र जति दिनको आयु परमेश्वरले उहाँलाई दिनुभएको छ त्यो आयुको अवधिभरि उहाँ सुख शान्ति आराममा रहेको हामी देख्न चाहन्छौँ। हो, अब बुढो हुँदै जाँदाखेरि अब त्यो उहिलेदेखि काम गरेको, खेती किसान गरेको होइन, अब यो जोड्नीहरू दुख्ने हुन्छ, यिनीहरूले अर्थराइटिस भन्छन् यो डाक्टरी भाषामा, यो घुँडाहरू दुख्छ, यता दुख्छ, उता दुख्छ, आइया आइया आथा आथा भन्दा भन्दै पनि उहाँ सकुशल नै हुनुहुन्छ यतिको होइन। कसैको कतिको कति गाह्रो छ हो, ओछ्यानमा लड्नुपर्ने, राल सिँगान खकार अरू के के हुन्छ त्यस्तो गर्नुपर्ने त्यस्तो अवस्था त छैन नि। प्रभुले अनुग्रह गर्नुभएको छ उहाँलाई, उहाँ स्वस्थै हुनुहुन्छ, अलिअलि यताउता दुखाइ त अलिअलि त हुन्छ नि, हुँदाहुँदै पनि यो प्रभुको निगाह, प्रभुको कृपा आफ्नी छोरीको जीवनमा प्रशस्त छ। त्यसैले तपाईँ र म उहाँलाई अहिले जुन घडीसम्म प्रभुले अनुग्रह गरेर डोर्याएर ल्याउनु भयो, आउँदो दिनमा पनि प्रभुको यस्तै किसिमको अनुग्रह आफ्नी छोरीको जीवनमा प्रशस्त मात्रामा होस् भन्ने हेतुले तपाईँ हामी सबै मिलेर उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ। हामी विभिन्न धर्म अवलम्बीका विभिन्न कुराहरूमा विश्वास गर्ने व्यक्ति भए तापनि हामी ईश्वरको नाउँमा हामीले सम्झेर गरेको कुरालाई प्रभुले स्वीकार गर्नुहुन्छ। त्यसैले म तपाईँहरूको समय धेरै लिन पनि चाहदिनँ, किनभने यो अहिले मैले बोल्दा बोल्दै यो केकले अलिक गडबड गर्यो भने नरमाइलो हुन्छ क्या। त्यो नरमाइलो हुन नदिनको लागि म एउटा छोटो प्रार्थना गर्नेछु। तपाईँहरू पनि मसँगै प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। अनि त्यसको बादमा हामी केक काट्छौँ, केक काटेर अनि हामी खानपिनमा पनि जान्छौँ। अरू केही छ हामीले थप्नुपर्ने?
त्यति नै बस भयो। तपाईँले अब छोटो प्रार्थना गरिदिनुहोस् अनि केक काटौँ त्यहाँदेखि।
हुन्छ, ल ठिक छ, हामी प्रार्थना गरौँ। ल प्रभुलाई हामी हाम्रो जसोदा आमाको जीवनमा, उहाँको जीवनमा अझै प्रभुको अनुग्रह मिलोस्, प्रभुले सम्हालुन्, आउँदो दिनहरूमा प्रभुको सुरक्षा आफ्नो छोरीको जीवनमा होस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, मसँग तपाईँ प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ। पवित्र परमेश्वर बाबु, हामी तपाईँका छोराछोरीहरू फेरि पनि यो हलमा एकत्र भएका छौँ।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको महिमा प्रशंसा गर्दछु प्रभु। यस हाम्रो जुन उद्देश्य होइन प्रभु, तपाईँको असल योजनाबाट।
प्रभु, आज जसोदा आमाको यो प्रभु 84औं जन्मदिनको खुसीमा सहभागी हुनका लागि प्रभु हामीलाई पनि यो निम्तो दियो। हामी खुसी साथ यो निम्तो स्वीकारेर हामी यो हलमा आयौँ र उहाँका जति पनि छोराछोरीहरू, नाति नातिनाहरू, आफन्तहरू टाढा नजिकदेखि यो खुसीमा सहभागी हुनलाई यात्रा गरेर आउनुभयो, उहाँहरू सबैलाई तपाईँले सम्हालेर ल्याइदिनु भयो, धन्यवाद छ।
यस प्रभु सबैमाथि तपाईँको निगाह रहेको छ।
हामीले प्रभु आफ्नो छोरीको ज्येष्ठ सुपुत्रको मुखबाट जति कुराहरू सुन्यौँ प्रभु परमेश्वर, यी सबै कुरालाई तपाईँ परमप्रभु परमेश्वरले जान्नुभएको छ, सुन्नुभएको छ।
खानपिन प्रभु सहायता गरेको छ प्रभु, उहाँहरूको हातमा तपाईँको आशिष, तपाईँको अनुग्रह रहेको होस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
र प्रभु आजको दिनसम्म यो 84औं प्रभु वर्षसम्म तपाईँले आफ्नी छोरीलाई सम्हालेर, जोगाएर, बचाएर तपाईँले राखिदिनु भयो र आउँदो बाँकी जति दिनको आयु तपाईँले तोकिदिनु भएको छ त्यो तोकिएको आयुको अवधिभरि पनि तपाईँ परमप्रभुको रक्षा, तपाईको सुरक्षा, तपाईको कृपाको हात, तपाईको अनुग्रह प्रभु आफ्नी छोरीको जीवनमा हरदम तपाईले कायम राखिदिनुहोस्।
हालेलुया। हाम्रो यो समय सुरु अन्त तपाईँको हातमा राख्दछु। कुनै अन्धकारका दुष्टका दियाबलहरू शक्ति शैतानहरू हाम्रो परिवारलाई अवातास नदिएको भिडामा प्रभु सबै कुराबाट तपाईँको महिमा हाम्रो बातचितमा प्रभु तपाईँले सहायता गर्नुभएको होस् प्रभु। जुन छोरीको प्रभु जीवनमा प्रभु तपाईँले गर्नुभएका प्रभु प्रेम करुणा हमदर्दी छोरीमाथि प्रभु अनुग्रह गर्नुहुन्छ, छोरीको शक्ति र सामर्थ्य गर्नुहोस् प्रभु। छोरीको आत्मा शरीरमा तपाईँको बल आराधना गर्नुहोस् प्रभु।
तपाईको वचनको प्रतिज्ञालाई तपाईले आफ्नी छोरीको जीवनमा तपाईले पुरा गर्नुहोस्। तपाईले भन्नुभएको छ, म बुढेसकालसम्म पनि तँलाई छोड्ने छुइनँ, म तँलाई त्याग्ने छुइनँ, म तँलाई मेरो पीठमा बोक्ने छु भनिकन तपाईले भन्नुभएको वचनको यो प्रतिज्ञालाई आफ्नी छोरीको जीवनमा तपाईले पुरा गरिदिनुहोस्, दया गरिदिनुहोस्, अनुग्रह गरिदिनुहोस्।
यस प्रभु, जतिजना बुढा श्रीमती बुहारीहरू नाता नातिनीहरू भेला भएको छैन प्रभु, र सबैमाथि। Yes, Lord, hallelujah. Yes, yes,
र प्रभु यो आजको दिनको खुसीमा सहभागी हुन हामी सबैलाई यो मौका दिनुभयो, धन्यवाद छ।
yes,
हामी खुसी छौँ, आनन्दित छौँ। र प्रभु परमेश्वर अब हामी यो खुसीको समारोहमा यो केकहरू काटेर अझै प्रभु परमेश्वर हाम्रो जति यहाँ बसेर हामी खानपिनहरू गर्छौँ, एक आपसमा हामी बातचितहरू गर्छौँ, प्रभु यो सबै कुरामा तपाईँको आशिष रहेको होस्। हामी एक अर्कालाई हामी अँगाल्न चाहन्छौँ, एक अर्कालाई हाम्रो प्रेम स्नेह हामी प्रकट गर्न चाहन्छौँ।
yes, प्रभु धन्यवाद दिन्छु।
हामी एउटै परमेश्वरका सन्तान भएको नातामा प्रभु एक अर्काको दुःखमा हामी सहभागी हुन्छौँ र एक अर्काको खुसीमा पनि हामी सामेल भएर हामी आनन्द मनाउँछौँ। र आजको यो आनन्दको घडी तपाईँले हामीलाई दिनुभयो, धन्यवाद छ। र विशेष गरी हामी मिलेर प्रभु एकचोटि जसोदा आमाको निम्ति प्रार्थना गर्छौँ। उहाँको शरीरलाई, उहाँको आत्मालाई, उहाँको प्राणलाई, उहाँको सर्वाङ्ग जीवनलाई तपाईँ पिता परमेश्वर, तपाईँ पुत्र परमेश्वर अनि तपाईँ पवित्र आत्मा त्रिएक प्रभुको चरणमा हामी समर्पण गर्दै सबै बिन्ती अनि सबै प्रार्थना माग्छौँ हामीलाई उद्धार अनि मुक्ति दिनुहुने येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, हेलो हेलो, हुन्छ, हामी केक काट्नेछौँ। केक काट्ने मान्छे अब आउनु पर्यो, दाजुहरू पनि आउनुहुन्छ होला यसो। म दाजु, भाउजूहरू, go. Happy birthday to Happy birthday to you. Happy birthday, dear Jasuda. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Jasuda. Happy birthday to you. फुके ताली। ल, गुड जब। अब केक काटेर मम्मीले अब के के गर्नुहुन्छ त्यहाँ छोरीहरूले सहायता गर्ने बेलामा ताली बजाइदिउँ। यो केकलाई चाहिँ फ्रिजमा लगेर काट्नु होला नि त, होइन? यहाँ अलिकति राखेर अर्को एउटा अलिकति यहाँ अलिकति नि एउटा यस्तो फेदले काटिदिनुहोस् न। हौ, त्यसले काटेर राखेर यिनीहरूलाई चाहिँ त्यहाँ फ्रिजमा लाउने बेलामा काटिदिनुहोस्। बोटकोमा अहिले खुवाउने। छुरी, आज चाहिँ छुरी ल्याउनु पर्छ हो। यतापट्टि यहाँ काट्नुहोस् न यहाँ।
ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला। ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्ट जीवन चढाइदिए गलगथाको माटोमा। ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। ख्रीष्ट जीवन चढाइदिए गलगथाको माटोमा। ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर। नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर। ख्रीष्टको माया, ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्टको माया, ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्टको माया, ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ। उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु झल्किन्छ। ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ। उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु झल्किन्छ। नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर। नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर। ख्रीष्टको माया बोकिरहूला हृदयमा सजाएर। ख्रीष्टको माया बोकिरहुला, हृदयमा सजाएर। उनको साथ, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौला। उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौला। ख्रीष्टको माया बोकिरहुला, हृदयमा सजाएर। ख्रीष्टको माया।
म येशूको साथ ज्योतिमा हिँड्छु, दिन र रात उनको पछि म हिँड्नेछु, पछि हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, अन्धकारमा पनि म डराउँदिन। कदम बढाउँछु, मनले गाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट मेरो बलिदान। म येशूको साथ ज्योतिमा हिँड्छु, हेर्दै हेर्दै सब दिन गुहार पाउनेछु। शोक या खुसी होस् नजिक छन् मेरो येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु। येशू ख्रीष्ट।
ज्योतिमा हिँड्छु, आफ्नो आँखा उनमा म लगाउनेछु। हातमा छ क्रुस, झन्डा छ अद्भुत, येशू ख्रीष्ट मेरो बलिदान। हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात, ज्योतिमा हिँड्नेछु, जय पाउनेछु, येशू ख्रीष्ट मेरो बलिदान।
ढकमक लाली गुराँस बनैभरि फुलेछन्, लह लह धानका बाला खेतैभरि झुलेछन्। ढकमक लाली गुराँस बनैभरि फुलेछन्, लह लह धानका बाला खेतैभरि झुलेछन्। मन मेरो फुरुङ्ग भो, मन झनै आनन्दित भो। मन मेरो फुरुङ्ग भो, मन झनै आनन्दित भो। स्वर्गीय बतासैले मन मेरो उडाइलग्यो, हेर साथी मन मेरो कता गए जस्तो भयो। हो, स्वर्गीय बतासैले मन मेरो उडाइलग्यो, हेर साथी मन मेरो कता गए जस्तो भयो। आनन्दित भए म त, आनन्दित भए म त, साँचो वचनले जीवन मेरो परिवर्तन भो, येशूको प्रेमैले। जीवन मेरो परिवर्तन भो, येशूको प्रेमैले। साँचो बाटो रोजौँ साथी जवानी बेलैमा, अल्झेर नबसौँ साथी संसारकै मेलैमा। हो, साँचो बाटो जाउँ साथी जवानी बेलैमा, अल्झेर नबसौँ साथी संसारकै मेलैमा।
प्रभु येशूले दिएको बलिदान तिमीले बिर्स्यौ कि बिर्सेनौ? हाम्रै निम्ति क्रुसमा चढेको तिमीले सम्झ्यौ कि सम्झेनौ? प्रभु येशूले दिएको बलिदान तिमीले बिर्स्यौ कि बिर्सेनौ? हाम्रै निम्ति क्रुसमा चढेको तिमीले सम्झ्यौ कि सम्झेनौ? इजरायल जातिलाई दासत्वबाट स्वतन्त्र पार्नुभयो। नखानु भनेको पापको फल खाए नि प्रेम गर्नुभयो। नखानु भनेको पापको फल खाए नि प्रेम गर्नुभयो। आहै हालेलुया, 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 हालेलुया। महिमा आराधना गरौँ प्रभुलाई, दाजुभाइ दिदीबहिनी सबै मिलेर। महिमा आराधना गरौँ प्रभुलाई, दाजुभाइ दिदीबहिनी सबै मिलेर। हारिसके थाकिसके लिनुहोस् मेरो हात, लानुहोस् तपाईँकै साथ। हारिसके थाकिसके लिनुहोस् मेरो हात, लानुहोस् तपाईँकै साथ। मोशा जस्तै असल मित्र बनाउनुहोस्, तपाईँसँग जिउन हिँड्नलाई। आउँदछु म तृषित मृग झैँ तपाईँको अघि, तृप्त हुन्छु तपाईँ सामु महिमा गर्नलाई। हाम्रो सृष्टिकर्ता प्रभुलाई क्रुसमा चढाए, आज्ञाकारी हुन नसके पनि प्रेम गर्नुभयो मलाई। हाम्रो सृष्टिकर्ता प्रभुलाई क्रुसमा चढाए, आज्ञाकारी हुन नसके पनि प्रेम गर्नुभयो मलाई। डाँडामा बसालेको ज्योति जस्तै चम्काउनुहोस्।
शान्ति मनमा पीरको साटो, येशूमै छ मुक्तिको त्यो बाटो। विश्वास गरौँ नगरी अलमल, मुक्तिदाता येशूलाई अँगाले, साँच्चै हुन्छ जिन्दगी झलमल।
मुक्तिदाता येशूलाई अँगाले, साँच्चै हुन्छ जिन्दगी झलमल।
दुःख पीरले जीवनमा धक्का, नयाँ जीवन येशूमै छ पक्का। विश्वास गरौँ नगरी अलमल, मुक्तिदाता येशूलाई अँगाले,
साँच्चै हुन्छ